Hello guys, welcome to back in our new vlog. आज हामी सलकपुरको यो झुल्के चाहिँ सिमसार क्षेत्रमा छौँ। असाध्यै रमाइलो रमणीय वातावरण यहाँ छ। रुख बिरुवाहरू हामी देख्न सक्छौँ है। आज हामी यो क्षेत्रको वरिपरिको मन्दिर परिसर है, यहाँको ताल तलैयाहरू होइन, यहाँ बस्ने ठाउँहरू बडो रमाइलो आनन्द आउने, सर्र हावाहरू चलिरहने, यो गर्मीमा पनि सयाल ताप्ने प्रशस्त ठाउँहरू है। यहाँ तालहरू, यहाँ स्विमिङ गर्ने पनि ठाउँहरू छ होइन भाइ? स्विमिङ गर्ने पनि ठाउँ छ होइन यहाँ?
छ छ छ।
हो ल भाइ, ठिक छ नि खबर होइन?
हेलो। हेलो।
ल ल ल, आज हामी यो क्षेत्रको भ्रमणमा छौँ है। असाध्यै रमाइलो आनन्द अनुभूति भइरहेको छ। भाइहरू गोल खेल्न हिँडेको भाइ? ल राम्रो जित्नु ल। ल आज हामी यो भ्रमण गर्दा एउटा भिडियो बनाउँदैछौँ। सबैले यसो हाई गरिदेऊ त प्लिज, एभ्री वान हाई गरिदेऊ बहिनी। एउटा भिडियो बनाउँदैछौँ हामी है। ल भाइ नमस्कार। ल एउटा भिडियो बनाउँदैछौँ है हामी। ल
ए ओके, ल पौडी खेल्नु हिँड्नु ल पौडी खेल्नु राम्रो छ यहाँ, चिसो पानी छ होइन।
यसो पौडी सौडी के कसो हो, एकदम राम्रो चिसो आनन्द है यो गर्मीमा। बडो रमाइलो ठाउँ देखेँ मैले यहाँ है। वरिपरि रुख बिरुवाहरू भएको। आज केही तपाईँलाई हामी राम्रो ठाउँहरू देखाउँदैछौँ है। आज मजाले रमाइलो सयाल ताप्ने ठाउँहरू आज हामी मजाले यसरी खेल्न पाइन्छ है।
2 3 go.
आहा आनन्द रमाइलो है, खेल्न पाइन्छ। ए मजाले यो क्षेत्रमा चाहिँ यो झुल्के सिमसार क्षेत्रमा विभिन्न लोटसहरू पनि देख्न सकिन्छ, पानीका यो तलाउहरू देख्न सकिन्छ। असाध्यै रमाइलो छ यी पिङ एकदम पूजाआजा गर्ने ठाउँ, भगवान् शिवजीको मूर्ति पनि छ त्यहाँनिर है। यो एकदम तलाउ छ यहाँनिर, हामी देख्न सक्छौँ। यो गेट बाँस झ्याङ आनन्द कति रमाइलो एउटा गेट बनिएको छ यहाँनिर। अब हामी मन्दिर परिसरतिर चाहिँ जाँदैछौँ आज। असाध्यै रमाइलो ठाउँ छ यो ठाउँ। अब के मन्दिरको दर्शन गर्छौँ हामी। अब हामी यो भुल्के मन्दिरको भ्रमण गर्न गइरहेका छौँ। यो सलकपुरमा रहेको भुल्के मन्दिर यहाँ हामी देख्न सक्छौँ। गणेशजी, सबभन्दा पहिले गणेशजीलाई नमस्कार। गणेशजीबाट हाम्रो सुरु हुन्छ मन्दिरहरू, मन्दिर परिसर एकदम रमणीय स्थल, बर पिपलहरू अनि स्नान गर्ने एकदम मूलको पानी, जरुवा पानी छ यहाँनिर है।
हजुर।
हामी देख्न सक्छौँ मन्दिरहरू। ल त्यस्तै गरेर चाहिँ ठुलो मन्दिर छ यहाँ, गङ्गा लक्ष्मी धर्मशाला हो यो चाहिँ है।
हजुर।
यो मन्दिर हामी देख्न सक्छौँ।
त्यही गरेर त्यो सलकपुर सङ्गीत साधना सामुदायिक कला केन्द्र रहेको छ त्यो माथिल्लो अफिस भवन। त्यस्तै गरेर यो अहिले नयाँ अर्को बनेको मन्दिर चाहिँ एकदम आकर्षक नमुना मन्दिर नमुना छ है। त्यो कलात्मक तरिकाले निर्माण गरेको छ यो मन्दिर हामी हेर्न सक्छौँ। कुन मन्दिर हो दाजु यो? काली मन्दिर हो, काली भगवतीको मन्दिर रहेछ यो। आज बन्द छ, साथै नमुना हेर्न सक्छौँ। यो विश्राम स्थल हो यो, एकदम यहाँ गर्मीको बेलामा चाहिँ यो सयाल ताप्ने राम्रो ठाउँ छ यो। त्यही गरेर वरिपरि हामी देख्न सक्छौँ विभिन्न यो यज्ञ गर्नको लागि मन्दिरमा पूजा आजा गर्न आरतीको लागि चाहिँ छ। एकदम यो पानी सानो पानी तलाउ छ यहाँ हामी हेर्न सक्छौँ। त्यसै गरेर यो यज्ञ गर्ने विभिन्न यज्ञ होम गर्ने विवाह गर्ने रहेको छ। वरिपरि एकदम बर पिपलका बोटहरू रमणीय ठाउँ छ यो, हेर्न सक्छौँ हामी है। अब हामी यहाँ पौडी खेल्न गइरहेका छौँ। यो भुल्केको चाहिँ एकदम मूल पानी हामी यहाँ देख्न सक्छौँ। एकदम चिसो पानी छ यहाँको, पानी एकदम चिसो छ है यहाँको है। भाइ कस्तो भइरहेछ?
भाइ अनुभव
हेलो, राम्रो छ, चिसो छ है पानी, सफा पानी छ यहाँको चाहिँ एकदम है।
बाहिर बोलाउनु पऱ्यो भाइलाई।
अब आउनुहुन्छ।
भाइ ल भाइ हेलो, ल भाइ एकदम लजाइरहेको छन् है, एकदम यो पानी छ। अब हामी पौडी खेल्न गइरहेको छौँ। ओ मूलको पानीमा हो, भुल्के
पारा पारा दिनु होइन, पारा के उता उता पारा सिल्लालाई
पानी, मूल पानी, मूलको पानी हो यो, भुल्केको होइन यो।
हो मुल्के हो नि, हुल्केको मुलको पानी
आमा मैले स्विमिङ पनि मजा आयो नि होइन, स्विमिङ कस्तो लाग्यो?
मजा
आहा
भिनाजु यता हौ, हेरौँ न यता भने यस्तो हाई साइड न। ल खेलिहाल्नु।
एकदम रमाइलो छ है।
आमा
एकदम आज पौडी खेल्दै हो यो भुल्के होइन, यो भुल्के
आज बिहानदेखि झुल्किहाल्नु पाउन नि आँटिसक्यो।
खेल्न आउनु होला साथीहरू।
अहिले देखा थाल्नु झोलाभित्र।
के गर्नुपर्छ यसलाई चाहिँ अब के गर्नुपर्छ भने नि एकदम गाह्रो हुन्छ। एउटा सिन्का चाहिन्छ यसलाई, एकदम एउटा सिन्का है। मैले सानोमा यस्तो खुब बनाउँथेँ
उतै अड्केको छ जस्तो लाग्यो,
एउटा होइन।
उतै अड्किरहेको छ हौ भिनाजु, त्यो नटमा हेर्नु त यता पछाडि।
हजुर यहाँ यो आज हामी यो भुल्केको फुटबल ग्राउन्ड नजिकै छौँ।
रबिन हामी आउँछौँ।
असाध्यै रमणीय क्षेत्र यो सिमसार क्षेत्र है। आज पौडी खेलिसकिसकेर चाहिँ हामी आइरहेका छौँ। एकदम यो भुल्केको चाहिँ पुल नजिक यो झोलुङ्गे पुलमा आज हामी छौँ। असाध्यै रमाइलो भइरहेछ है। पौडी खेलेर चाहिँ आज हामी यहाँ यसो अवलोकनमा आइरहेका छौँ यो रमणीय क्षेत्रमा। कस्तो छ रबिन भाइ? कस्तो लाग्यो? यो सलकपुरको फुटबल ग्राउन्ड जान आँटिरहेका छौँ। हामी देख्न सक्छौँ यो तस्बिरले पनि तस्बिर आफै बोल्छ है। फुटबल ग्राउन्डमा हामी फुटबलहरू ल यो अफिस चौरीमा चाहिँ आज फुटबल किपरको भूमिका निर्वाह गरिरहेको छु। ल लु जाउँ।
साथीहरू, अब हामी चाहिँ यो सलकपुरको कबड हल जान आँटिरहेका छौँ। यसै कबड हलमा विभिन्न खेलहरू खेलाइन्छ, ब्याडमिन्टन। त्यस्तै गरेर यो आज हामी यो जिम हल फिटनेस जोनमा भित्र पस्न गइरहेका छौँ। यहाँको अवस्था के कस्तो रहेको छ आज हामी ल आज हामी यो सलकपुरको यो फिटनेस जिम हलमा छौँ। आज हामी एकदम रमाइलो रहेछ यो, हामी हेर्न सक्छौँ यहाँनिर है। यो के के हो भाइ, अलि भन्दै गर त है।
यो चाहिँ पेट घटाउनको लागि गर्ने यो सबै लाइनै, यो चेस्टको
Remember the days
exercise, यो
भाइ यो के के
we were young, wild and free, easy getting sprung.
लेगको, त्यो चाहिँ यसो exercise गरिसकेपछि ढाड दुख्ने हुँदाखेरि यसरी सुतेर ढाडजीलाई अलिक stretching बनाउने,
We used to dance the night away, hang out the
stretching गर्ने है,
यसले
whole next day,
बडो रमाइलो रहेछ यार है।
रमाइलो छ।
laughing, having fun.
अब यो चाहिँ भाइ
ल
Summer love, you have no idea what you did to me. Summer.
आज हामी यो सलकपुरको कबड हलमा छौँ। दुर्गादेवी दुलाल सुन्दर हरैचा स्पोर्ट्स ग्राम सुन्दर हरैचा 8 मोरङ सलकपुरको हामी देख्न सक्छौँ यो भव्य भवन, यो कबड हल है। आज हामी यो सलकपुरको कबड हलमा छौँ र भित्र कबड हलभित्र के कस्तो अवस्था रहेछ हामी हेर्न गइरहेका छौँ। साथै हेर्न सक्छौँ। सुन्दर रहेछ यो, भव्य रहेछ माथि। वाउ, त्यो चाहिँ के हो? ब्याडमिन्टन है?
यस,
यस, ब्याडमिन्टन है।
ल उफ्रिदियो उफ्रिदियो। वाह, लाइट खोल्दैन जिम,
लो
यसो जिम पनि हान्दिनँ कि भिनाजु?
आज यो सलकपुरको वन कार्यालयमा हामी भित्र पसिरहेका छौँ र यहाँ चाहिँ विभिन्न टनेलहरू लगाएर चाहिँ बोट बिरुवाहरू नर्सरीमा हुर्काइरहेको अवस्थाहरू देख्न सकिन्छ। राम्रो है। सब डिभिजन कार्यालय सलकपुर मोरङ भनेर चाहिँ यहाँ हामी देख्न सक्छौँ। यहाँ हेर्न सक्छौँ राम्रो नर्सरीमा बिरुवाहरू होइन, बिरुवाहरू छन् है राम्रो। यो आनन्द है यहाँ यो पिपलको बोटमा आनन्द एकदम मोह गरेर। यो सब डिभिजन वन कार्यालय सलकपुर मोरङमा हामी एकदम गर्मीको बेला है।
अब यहाँ यता
यो छैन तपाईँ
यो त्यो छ त तपाईँको, त्यो नि तपाईँ
छिराइसकेर होइन।
यता छिर्छ हौ यहाँ।
ल आजको यो सलकपुरको भ्लग यति नै। सम्पूर्ण साथीहरू, मेरा मित्रहरू, युट्युब साथीहरू, यो मेरो भ्लगलाई चाहिँ लाइक, सेयर र कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
Happy day all of you.